Award 2018.
सर्वसाधारणको गुनासो, उजुरी, कारबाही र अनुसन्धान मात्र नभएर शान्ति सुरक्षा कायम गर्न पनि हर प्रकारले प्रहरी अपडेट नै रहनु पर्दछ। प्रहरी हेडक्वार्टर नक्सालको गेटसम्म पुग्दा पनि हामीलाई लागेको थिएन प्रहरी यसरी प्रविधि मैत्री व्यवस्थापनमा काम गर्दछ भनेर। जब हामीले प्रहरी प्रशासनले प्रयोग गरेका सफ्टवेयर, एप्लिकेसन, सिस्टम, तालिमको प्रकृति र डेटा सेन्टरको अवलोकन गर्यौं, तब लाग्यो डिजिटल गभर्नेन्स भनेको यही हो।
हामीले थुप्रै एप्लिकेसन सफ्टवेयरहरू सञ्चालनमा ल्याएका छौँ। त्यसमध्ये हाम्रो कर्मचारीहरूको वैकल्पिक नोकरी विवरण, त्यस्तै गरेर इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम अनि देशभरि घट्ने घटनाहरूको विवरण राख्ने सिस्टम छ, अपराध तथा अपराधीहरूको विवरण राख्ने प्रणाली छ। सबैभन्दा हामीसँग इन्फर्मेसन डिसिमिनेसनको लागि हाम्रो आफ्नै इन्टरनेट पोर्टल छ, जुन पोर्टलबाट हामीले डिजिटल गभर्नेन्समा सहयोग पुर्याउनको लागि हामीले जति पनि सर्कुलरहरू भयो, सूचनाहरू भयो, लाइब्रेरी भयो, त्यस्तै गरेर आफ्नो सक्सेस स्टोरीको बारेमा आफ्नो इन्फर्मेसनलाई राख्ने एउटा प्लेटफर्म पनि हामीले त्यसैमा इन्कर्पोरेट गरेका छौँ।
नेपाल पुलिसको आधिकारिक वेबसाइटमा प्रदेश सहितका महत्त्वपूर्ण डोमेनहरू छुट्याइएको छ। प्रहरी प्रशासन सम्बन्धी आवश्यक जानकारी, सूचना मात्रै नभएर वेबसाइट मार्फत सर्वसाधारणले गुनासो र सहयोग माग्न सक्छन्। वर्षेनी लाखौं मानिसहरू चारित्रिक प्रमाणपत्र बनाउन प्रहरी प्रशासन समक्ष पुग्ने गरेका छन्। नेपाल प्रहरीले केही वर्षदेखि चारित्रिक प्रमाणपत्रको सम्पूर्ण काम कम्प्युटर माध्यमबाट गर्दै आएको छ। सबै डेटाहरू कम्प्युटर सिस्टममा इन्ट्री हुन्छ र आवश्यक रिपोर्ट तयार हुन्छ। विगत 3 महिनादेखि विदेशमा बस्ने नेपालीहरूले पनि अनलाइनबाटै चारित्रिक प्रमाणपत्रका लागि आवेदन दिने र प्राप्त गर्ने व्यवस्था गरिएको छ।
हालसम्म हामीले करिब करिब 11 लाख जनालाई चाहिँ हामीले प्रहरी चारित्रिक प्रमाणपत्र वितरण गरिसकेका छौँ र हामीले नेपालमा बस्ने नेपालीहरू र विदेशमा बस्ने नेपालीहरू र त्यसको साथसाथै विदेशीहरूलाई पनि चारित्रिक प्रमाणपत्र हामीले उपलब्ध गराउँछौँ। र हामीले यही 2075 सालको वैशाख महिनादेखि विदेशमा रहनुहुने नेपालीहरूले पनि इमेल मार्फत आफ्नो सपोर्टिङ डकुमेन्टहरू पेस गर्यो भने हामीले इमेल मार्फत नै चारित्रिक प्रमाणपत्र उपलब्ध गराउने त्यस्तो व्यवस्था पनि हामीले मिलाएका छौँ।
अबको केही महिनाभित्र नै यो प्रक्रियालाई पूर्ण रूपमा पेपरलेस बनाउने तयारीमा प्रहरी जुटेको छ। 75,000 प्रहरी जनशक्तिको सम्पूर्ण विवरण अनलाइन उपलब्ध गराइएको छ। पछिल्लो निर्वाचनमा सबै मतदान केन्द्रहरूको जानकारी, मतपेटिकाको अवस्था हेडक्वार्टरबाटै अध्ययन गर्न सकिन्थ्यो। नेपाल प्रहरीले केही समय अघि डेटा सेन्टर समेत स्थापना गरिसकेको छ। साइबर सुरक्षाको दृष्टिले पनि सचेत रहेको नेपाल प्रहरीले सेक्युरिटीका उच्चतम उपाय तथा प्रविधिको प्रयोगमा जोड दिएको छ।
हामीले आफ्नै डेटा सेन्टर चाहिँ सञ्चालनमा ल्याएका छौँ र नेपाल प्रहरीका सबै इन्फर्मेसन सिस्टमहरूलाई डेटा सेन्टरमा व्यवस्थापन गरी सञ्चालनमा ल्याएका छौँ।
प्रविधिबाट हुने आपराधिक घटनाहरूको अनुसन्धानका लागि डिजिटल फरेन्सिक ल्याब पनि स्थापना भएको छ। नेपाल प्रहरीले 2 दर्जन बढी सफ्टवेयरहरू विभिन्न प्रयोजनका लागि प्रयोग गरिरहेको छ। देशभरबाट आएका सूचना, जानकारी र घटनाहरूलाई 24 घण्टा डिजिटल्ली अपडेट गरिएको छ। लेखा व्यवस्थापन मात्र नभएर प्रशासन सम्बन्धी र जनताका सवालहरू समेत सबै डिजिटल प्लेटफर्ममा राखिन्छ। अहिले कार्यालयमा कागजको प्रयोग 80% बढीले घटिसकेको छ। हरेक बिल्डिङ र तल्लामा एटेन्डेन्स सिस्टम र आइपी क्यामेराहरू व्यवस्था गरिएको छ। हाम्रो पुलिस, ट्राफिक पुलिस लगायतका एपहरू मार्फत सर्वसाधारणलाई विभिन्न घटना, ट्राफिकको अवस्था जानकारी दिइरहेको छ। सम्भवतः केही महिनामै थप नयाँ सेवा र सुविधा सहितको नेपाल पुलिस नामक इन्टिग्रेटेड एप्लिकेसन उपलब्ध हुनेछ। सबैभन्दा रोचक पक्ष त यहाँको दक्ष जनशक्ति नै हो। यहाँ सञ्चालनमा रहेका अधिकांश सफ्टवेयर एप्लिकेसनको विकास र प्रविधिको व्यवस्थापन यहीँको जनशक्तिले गर्दछ। 180 भन्दा बढी दक्ष जनशक्ति IT तथा कम्प्युटर सिस्टममा दिनरात काम गरिरहेका छन्। सामाजिक सञ्जाल, रेडियो तथा टेलिभिजन कार्यक्रम मार्फत नेपाल प्रहरी जनतासँग नजिक रहेको अनुभूति गराइएको छ। ट्विटर र फेसबुकमा जोडिएका लाखौं सर्वसाधारणलाई सूचना प्रवाह गर्ने, गुनासोको सम्बोधन गर्ने काम पनि भइरहेको छ। ट्विटर तथा फेसबुकमा 24 घण्टा यहाँको जनशक्तिले अपडेट दिइरहेको हुन्छ। गर्न त अझै धेरै बाँकी छ, योजना पनि छन्, काम पनि भइरहेको नै छ। सम्भवतः यसै आर्थिक वर्षमा थप 30% काम सम्पन्न गर्दै डिजिटल गभर्नेन्सको नमुना प्रस्तुत गर्ने तयारीमा छ नेपाल प्रहरी।
ICT Award, the biggest